आज रातिको हावाले बिल्लीभाट बनायो है। ल रातिको हावाले बिल्लीभाट बनायो। अलिअलि लगाएको मकैहरू पनि। है। प्राकृतिक प्रकोप भनेको खतम यस्तै हो, कसैले जित्न सक्दैन प्राकृतिक प्रकोपलाई। प्राकृतिक प्रकोपलाई कसैले जित्न सक्दैन। हेर्नुहोस् है, मकै त यसो बनायो, यसबाट केही होला कि भनेको। ल हेर्नुहोस् है, ल यस्तो बनायो, बल्ल बल्ल अब मुखमा आइसकेको। हेर्नुहोस् के भन्नु अनि यसो र खेती गर्नु किन? ल हेर्नुहोस् है, खेती किन गर्नु? ल हेर्नुहोस् है, ल सबै ल यहाँ भरि परेछ। यो सधैँ नै यहाँ यस्तै हुन्छ। यो के भएको, यो आगोदेखि यो खेती पनि नगर्ने, खतम। छोटो जातको मकै पनि खै पाइँदैन, के गर्नु? ल यस्तै हुन्छ। हाइट पनि कमसेकम अब कति 15 फिट जतिको हाइट छ होला यो मकैको, अनि कहाँ हुन्छ त नि? ल खत्तम छ है, खत्तम। अब अरू ठाउँतिर हेर्नु जाँदैछु म। मेरो मात्रै यस्तो भयो कि अरूको पनि भयो कि? बिहानै उठेको त बा। है, आज बिहानै बेलुकाको हावाहुरीको तमासा हेर्न म वरिपरि घुमिराखेको छु, वरिपरि घुमिराखेको छु। यता नि हल्का लगे जस्तो छ, तर ठिकठिकै छ। ल है। के गर्नु, प्राकृतिकदेखि हामी कहिले नि माथि जान सकिँदैन। प्राकृतिक प्रकोप भनेको यस्तै हो। किवी पनि अग्लो भए सबै खतम बनाउँथ्यो, अन्त होचो होचो भएको कारणले मात्रै। ल हावा चाहिँ नआउनु नि त हौ, यति राम्रो छ वातावरण। ल।
यता नि लगेछ अलिअलि त। ल मकै त माइली हावाले लगेछ त।
लग्यो दाजु।
हाम्रो त यतापट्टिको त साटुक पो बिचमा त।
यहाँ हाम्रो पनि यहाँ लगेछ माछा।
र त यो मकै कता कता भनेर हेर्नु निस्केको।
पाकिसकेको मकै लग्यो दाजु।
हाम्रो त योभन्दा पुरा पो त त्यहाँ तल त पुरा भुमरी परेर।
यति लगेछ दाजु।
यहाँ त खासै धेर त लगेन छ।
घरबारीमा चाहिँ केही पनि लडेन लगेन छ।
ए होचो त केही भएन छ नि, होचो जातको केही भएन छ। यो लामो खालकोलाई चाहिँ लगेछ क्या। ल यता त केही गरेन छ, यता केही गरेन, हाम्रो मात्रै लगेछ। यो अग्लो खाललाई मात्रै लगेछ, यो अग्लो खाललाई मात्रै लगेछ। यो दिपकले बरु केही गरेन छ, यो अग्लो खालकोले चाहिँ लगेछ क्या।
लगेन।
अग्लो खालको मकैले चाहिँ सबै खत्तम बनाएछ। होचोलाई चाहिँ ठिकै छ। अब आउँदो साल अलिकति होचो जातको लगाउने हो। त्यो होचो जातले पनि भएन भने चाहिँ त्यहाँदेखि बन्द नगर्ने, के गर्नु त, गाह्रो छ। खत्तम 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 है। यता केही गरेन छ। होस् नगर्ने। अग्लो जातकोलाई चाहिँ सखाप बनाएको रहेछ, अरू केही होइन। ल किबी लग्यो, किबीलाई हेर्नु पर्यो। किबी पनि सकभर लग्यो क्या प्राधी हावाले। किबीलाई त लगेन छ, किबी त होचोमा पर्छ। त्यसो भएको कारणले किबीलाई चाहिँ लगेन छ। कसो हुनाले नाना नाना। ल किबीलाई चाहिँ लगेन छ। त यो पाराले भने सखापै पार्ने रहेछ नि त। सखाप त सखाप चाहिँ सखापै बनाउने रहेछ। ल किबीलाई चाहिँ लगेन छ। यसबाट किबी चाहिँ ठुलो ठुलो खालको फलेछ हौ, जस ग्रेडिङवालै फलेछ। ल यतिको फल्नु भनेको त सानो होइन नि त। ग्रेडिङवाला फलेछ। ल